हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म दार्चुलाको यो दुम्लिङ भन्ने ठाउँमा आइसकेको छु, जुन चाहिँ यहाँनिर झोर्लुङ्गे पुल निर्माण हुँदैछ। के कति भइसक्यो, कसरी काम अगाडि बढ्दैछ भन्ने कुराहरू सबै म भिडियोमा अपडेट गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। जब एउटा बालिका ग्रीष्मा धामी त तुइनमा चढ्दै गरे देखिसकेपछि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराजज्यूको नेतृत्वमा यो अभियान चलाउनु भयो।
डेडमेनको लागि
त्यतिखेर उहाँ
टावरको लागि पनि
धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो। त्यतिखेर उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो कि हामी यसलाई छिट्टै निर्माण गर्नेछौँ, हामी श्रमदानबाट यसलाई निर्माण गर्नेछौँ भनिसकेपछि पछि लगत्तै निर्वाचन भयो।
ढुङ्गाहरू
निर्वाचन भइसकेपछि यतिखेर हाम्रो हर्क साम्पाङ माननीय भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि दिन चाहन्छु भन्दै यतिखेर चाहिँ हामी दार्चुला जिल्लाको यो
लागि चाहिँ डेडमेनको
ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङमा हामी आइसकेका छौँ। कसरी काम भइरहेको छ, कति काम भइसक्यो, कामलाई कसरी कन्टिन्यू गर्दै हुनुहुन्छ, के के सामान चाहिन्छ भन्ने सबै कुरा विवरण हामी यहाँ श्रमदाताहरू छौँ र यहाँका टिमसँग हामी कुराकानी गर्नेछौँ।
ढुङ्गा कलेक्सन गर्ने
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले देखिरहनु भएको छ यहाँ पारिपट्टि हेर्नुहोला, यहाँ काम एकदम कन्टिन्यू भइरहेछ। त्यतापट्टि काम खन्ने कामहरू लगभग सकिएको देखिन्छ र यतापट्टि हेर्नुहोला, यतापट्टि पनि काम कन्टिन्यू भइरहेछ।
चाहिँ छ। अब
यहाँ श्रमदाताज्यूहरू यहाँका लिडरहरूले चाहिँ यसलाई काम अगाडि बढाइरहनु भएको छ र यहाँ हाम्रो सर पनि यहाँ कुराकानी गर्दै हुनुहुन्छ।
निकै गाह्रै छ मान्छेको यहाँ स्ट्रेन्थ पावरहरू टिम पावर चाहियो।
होइन भनेको सजिलो छैन होइन।
अनि अब यहाँको सर्भाइभ हुनु पर्यो यो ठाउँमा, भर्खर आएको छन्।
हो, त्यो पनि हो।
मौसम अब चेन्ज भइबस्छ, अस्ति अर्कै थियो, यहाँ अहिले अर्कै छ।
अर्कै छ होइन।
भर्खर त जाडो हटेको छ 2-3 दिन, फेरि पानी पऱ्यो, चिसो भएर हिउँ झरी नै हाल्छ, ऊ चाहिँ भर्खर पग्लेको।
हो, त्यसो भने हो।
अनि त्यो छ मान्छेहरू यार्चागुम्बा टिप्नु जान्छ, त्यतिखेर यहाँ अलिकति मान्छेको मास कम हुन्छ होइन, त्यो छ।
हुन्छ सर, अहिलेको लागि।
ढुङ्गा अलिक गाह्रो हुन्छ होला हामीलाई, यहाँ पारिपट्टि ग्याबिन उनीहरूले लगाउँदैछ होइन, त्यो छ अहिलेको।
भनेपछि काम गर्नलाई अलिकति कठिनाइ नै छ होइन।
ल सर नमस्कार। सर तपाईँसँग थोरै मैले टाइम लिएँ है सर।
हजुर हजुर नमस्कार।
यो लगभग तपाईँहरूले कति दिन भइसक्यो यो सुरु गर्नुभएको आजसम्म?
हजुर कति भयो र काम लगातार भएको भनेको त उता 7.5-8 दिनमा त्यो सिद्धिसक्यो, अनि यो भनेको त 2-3 दिन त हुँदैछ।
हजुर हजुर, यसलाई 3 दिन भयो। अनि यो काम गर्दै गर्दा त्यो अब्स्टाकल बाधाहरू कसरी भयो, के के भयो? सहज त भएन पक्कै पनि यस्तो ठाउँमा तपाईँहरूले काम गरिरहनु भएको छ। कति टिममा काम गर्नुभयो, कसरी गर्दै हुनुहुन्छ?
मान्छे त त्यही 6-7 जना 8 जना मात्रै, त्यस्तो बाधा अब्सट्याकल त केही भएको छैन। अस्ति चाहिँ दिउँसो घाम बढी लाग्यो, अनि त्यो माटो फ्याल्दाखेरि अनुहारतिरै फ्याल्ने हावा आउँछ कि कहिलेकाहीँ चाहिँ चेन्जेस हुन्छ नि त।
हजुर हजुर, मौसमहरू?
यो हामी हायर हिमालयन सिक्वेन्समा छौँ नि त, यो त निकै माथि हो नि त।
हजुर।
यत्रो पहाडहरू देख्नु भनेको त हाम्रो पूर्वदेखि त निकै माथि नै जानुपर्छ, त्यसले गर्दा यहाँ चाहिँ अलिक मौसम चेन्ज हुन्छ। अनि उँधो फ्यालेको चाहिँ मुखतिरै आउँथ्यो कि, अनि घाम पनि म्याक्सिमम् लागेर हामीले त्यता चाहिँ त्यो माथि टेन्ट लगायौँ र काम गऱ्यो। अनि त्यस पछाडि चाहिँ अब त्यस्तो खासै चाहिँ बाधा अडचन चाहिँ छैन।
नर्मली काम भइरहेछ होइन?
नर्मल्ली काम भएर चाहिँ त्यो मौसम चेन्ज हुँदाखेरि अलिअलि आउने हो दिउँसोतिर। यतापट्टिको पाटा त शीतलै छ, किनभने हाम्रो पूर्व यताबाट यता जान्छ घाम, त्यसले गर्दा यता यो अलिकति इन्क्लाइन बेसमा परेकोले छाया पर्छ क्या, सजिलो छ यता त।
अलिक शीतल पनि सजिलो पनि। यो कति दिनमा सक्नुभयो त्यता यो लगभग यहाँ?
उता चाहिँ निकै गाह्रो हुन्छ। उता त 6-7 जनादेखि लिएर 10-11 जना मान्छेले हामीले हप्ता दिनमा सिद्धिहाल्यौँ। तर अलिकति यो चाहिँ लेभल मात्रै मिलायो, घडेरी खार्ने जस्तो हो क्या यो चाहिँ।
हजुर।
तर त्यहाँदेखि चाहिँ फाउन्डेसन फेरि अलिकति टावरको लागि बनाउनु पऱ्यो, अनि डेडमेन्टको लागि पनि बनाउनु पऱ्यो।
अब यो चाहिँ
त्यो चाहिँ अब अहिले एलाइनमेन्ट चेन्ज गरेर मार्क गर्ने हो त्यसको लागि चाहिँ।
हजुर, अब यताको यो बेस चाहिँ कति दिनमा सक्नुहुन्छ यसलाई अब?
यो त ऊ अलिकति ढुङ्गा अलिकति आएको छ, यसले अलिकति टाइम खान्छ जस्तो छ यो चाहिँ।
हजुर, लगभग कति जति लाग्ला तपाईँको बिच?
लाग्ला भन्नाले मान्छेको काम गर्ने इफिसियन्सी पावर कतिको छ। अब यो त स्थानीयहरू उहाँहरू घुलमिल भइसकेको खच्चड जस्तो भयो, अथवा काम गर्ने इफिसियन्सी पावर जन्मेदेखि नै यहाँ भयो। अब हाम्रो उताबाट आउने टिमहरूसँग मिलाएर 72 जना भन्दा नि सबै 72 जना लगाएर त फेरि ह्याजर्ड हुन्छ नि त यहाँ त।
आउन 72जना टोली आउनु भएको छ। सकिँदैन।
यस्तो त्यो कुनले खुट्टा हान्छ, कसैको चोटपटक लाग्छ, ह्याजर्ड हुन्छ त्यो चाहिँ काम गर्ने होइन, भर्नरेबल एरिया पर्छ।
हजुर,
त्यसले गर्दा
लगभग यो पुल, यो झोलुङ्गे पुल निर्माण सम्पन्न गर्नको लागि कति जति लाग्ला समय लगभग?
त्यो त अब यहाँको माल मेटेरियल लोकल स्थानीयले कति इफिसियन्सी पावर दिन्छ, अनि मेटेरियल्स कसरी कलेक्सन हुन्छ। अब ढुङ्गा यहाँबाट बोकेर त्यहाँ लानु पऱ्यो, यहाँदेखि यहाँ ल्याउनु पऱ्यो, होइन, सामान लट्ठा आइपुग्नु पर्यो होइन, अनि त्यस पछाडि सस्पेन्डरहरू ल्याउनु पर्यो, क्रसिङ ल्याउनु पर्यो, अनि बुलडग ग्रिपहरू ल्याउनु पर्यो होइन, फिक्सेसन केबलहरू ल्याउनु पर्यो, मेन केबलहरू, ह्यान्डल केबलहरू, थुप्रै छ नि काम त।
हजुर। अहिले विशेष चाहिने चिजहरू चाहिँ के के हो अहिले तत्कालै?
अहिले त चाहिने त के छ र, केही नै छैन खासै। यही हामीले कलेक्सन गरेको छ चाहिने जति। अब सिमेन्टहरू भयो, अनि रड एक दुईवटा चाहिन्छ,
यो बेस सकिसकेपछि लगत त्यसपछिको काम चाहिँ के हुन्छ सर?
अनि यहाँ फाउन्डेसन खन्ने काम भयो नि, बोथ साइडको मार्क गर्ने, सेन्टर लाइन हेरेर वारिपारि हेरेर मार्क गर्ने हो, त्यही हो काम।
अनि त्यसपछि
त्यस पछाडि त वाल लगाउने नि, फाउन्डेसन खन्ने।
अनि यहाँ बालुवाको कुरो पनि आइरहेछ, यो चाहिँ यहाँ देखिएन, कहाँदेखि यसलाई चाहिँ ल्याउने के छ सर?
बालुवा त यो महाकालीदेखि ल्याएको हो, त्यही नै हो बालुवा त।
अब ल्याउने भनेकै यो महाकालीदेखि नै हो?
तर यो खोल्साको चाहिँ हामीले रिजेक्टेड गऱ्यौँ अस्ति टेस्ट गर्दा, महाकालीदेखि नै हो ल्याउने चाहिँ।
हजुर। वहीँदेखि लगभग कति जति डिस्टेन्स छ यहाँदेखि, कति जति बोकेर ल्याउँदाखेरि लाग्दा?
बोकेर अब गाह्रै छ हौ निकै। अब यो त सबै ढुङ्गाको धुलो न हो, ढुङ्गै बोके जस्तो त हो। त्यसले गर्दा यति एउटा खच्चडले चाहिँ 2 टिन 4 टिन ल्याउँछ, मान्छेले चाहिँ यति चाहिँ ल्याउँछ होला, त्यो नि गाह्रै छ।
हजुर, गाह्रो छ। लगभग यसमा 30-40 केजी होला।
30-40 केजी होइन, धेरै हुन्छ,
कति 50 केजी जति यतिमा भनेपछि त यति बोक्नु सकिँदैन नि।
80-70को केजी हुन्छ। उचाल्नुहोस् न कति धेरै हुन्छ। यो त ढुङ्गाकै धुलो हो, अनि ढुङ्गै त हो, यसको धुलो बनाएर बोके जस्तै त हो यो। त्यस्तो त्यो धुलो मात्रै हो फेरि, यो चाहिँ अब पुरा सोलिड बेसमा गयो, यो चाहिँ धुलो भयो, हामी पिठो बोके जस्तो क्या।
ल हेर्नु होला यसै। कति जति चाहिन्छ होला यति बोरा, यस्तो बोराहरू यहाँनिर जम्मा?
होइन, त्यो कति चाहिन्छ भन्दा पनि 15.5 मिटर क्युब हो चाहिने घन। अब यो भनेको हाम्रो त्यस्तै 50-60 टिनभन्दा क्रस भएको छ होला, गर्नुपर्छ यो छल्ली बोरा।
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो डम्बर लिम्बू हो।
यहाँ के के टिममा काम, कुन पोस्टमा काम गर्दै हुनुहुन्छ?
यही टिममा काम गरिरहेको छौँ हामी चाहिँ मिलेर।
यहाँको टिमको के हुनुहुन्छ तपाईँ?
हजुर, यही टिममा हामी चाहिँ मिलेर काम गरिरहेछौँ, त्यस्तो छ।
ए ल हस्, धन्यवाद।
हजुर हजुर।
ल हेर्नु होला यहाँ काम यसरी भइरहेछ। यहीँ स्थानीय यहीँका वासीहरू पनि यहाँ एकदम खटिएर काम गरिरहनु भएको छ। हेर्नु होला। यहाँ चाहिँ अलिकति ढुङ्गा ठुलो आएको कारणले गर्दाखेरि यहाँ ढुङ्गालाई फोर्नको लागि अलिकति समस्या देखिएको छ। अब यहाँ पूर्व सुदूरदेखि पनि अब पश्चिम सुदूर महाकालीमा यहाँ श्रमदान गर्नको लागि पूर्वको विभिन्न जिल्लादेखि आउनुभएको छ। उहाँहरू पनि सायद आउँदै हुनुहुन्छ। आज नभए भोलिदेखि काम कन्टिन्यू हुनेछ भन्ने कुरो कुरा पनि म तपाईँहरूलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोला, जुन तपाईँहरूले देखिरहनु भएको थियो सामाजिक सञ्जालमा एकदम कहाँ पुल बन्दैछ, कहाँ पुल बन्दैछ भनेर यहीँनिर हो। हेर्नुहोला ट्याक्कै पारेर ल हेर्नुहोला यस्तो छ। यो खोलालाई चाहिँ के भन्छ सर ट्याक्कै? यो
यो काठा दुम्लिङ खोला हो।
काठा दुम्लिङ खोला हो यो चाहिँ।
हजुर हजुर।
ल हेर्नुहोला यो काठा दुम्लिङ खोलामा चाहिँ अहिले पुल बनिरहेको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यहाँको स्थानीय जनतालाई वारपार गर्नको लागि एकदम गाह्रो कठिनाइ भएको कारणले गर्दाखेरि हेर्नुहोला यस्तो छ। यहाँ हामी जे छ त्यही प्रष्ट देखाउँछौँ, हामी त्यस्तो केही त्यो एडिट गरेर हाल्दैनौँ, जे छ स्पष्ट काम। माथि पनि काम भइरहेछ एकदम। यहाँ ग्याबिन जाली लाउने काम, खोलालाई बचाउ गर्ने यहाँ स्थानीय जनतालाई एकदम गाह्रो अवस्था परेको छ। यो भिरहरू, यो पखराहरू झर्ने भएको कारणले गर्दा माथि पनि श्रमदाता ज्यूहरूले पुरै ग्याबिन लगाइरहनु भएको छ, जालीमा ढुङ्गाहरू ओसारिरहनु भएको छ। पर हेर्नुहोला यस्तो छ, यो छ काठा दुम्लिङ खोलामा हामी यतिखेर छौँ। ल एकदम ल पूर्वदेखि आउनुभएको यहाँनिर श्रमदाताज्यूहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरू पनि काम गर्नको लागि हिजै मात्र आइपुग्नु भएको र पनि उहाँहरू यसरी जोसका साथ उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू एकदम एकदम उहाँहरू थकित नमानिकन श्रम गर्नको लागि आइसक्नु भएको छ। ल हेर्नु होला यस्तो छ। ल उहाँहरूले ज्याकेट साकेट खोलेर काम गर्नको लागि पसिसक्नुभयो। हेर्नु स्पोर्टमा हेर्नु होला।
आज त श्रमदाताज्यूहरूको यत्रो लाइन, यत्रो हजारौँको भिड देखिरहेको छु होइन। योभन्दा केही समय अगाडि केही कम मात्रैमा थियो भने यसपालि यो पालि चाहिँ होइन हिजोदेखि चाहिँ निकै नै श्रमदाताज्यूहरूको यो लहर छ। के छ श्रमदाताज्यूहरूको यो उपस्थिति देख्दाखेरि कतिको खुसी हुनुहुन्छ आज तपाईँ?
एकदम खुसी छौँ होइन। अहिले पूर्वतिरबाट, पूर्वमा पनि धेरै जिल्लाहरूबाट जोडिएर आउनु भएको छ। पूर्व लगायत हाम्रो कञ्चनपुरबाट सहित पनि साथीहरू थपेर योमा आउनु भएको रहेछ, खुसी लाग्यो होइन। र अर्को कुरा यहाँ स्थानीयहरूसँग हामी पनि अस्तितिर अलि धेरै हुन्थ्यौँ, तर यति बेला उहाँहरूको सिजन छ भनौँ न है, यहाँको यार्सा गुम्बा जो उहाँहरूको वर्ष दिनभरि खाने उहाँको आय आर्जनको बाटो त्यो मात्रै हो, त्योभन्दा अरू छैन। त्यो भएको हुनाले त्यो उहाँहरू हिँड्नुभयो, कतिले त यात्रा सुरु गरिसक्नुभयो यार्सा टिप्न जाने बाटो है। त्यो भएको हुनाले अनि स्थानीय अलिक कम भएको र अहिले पूर्वबाट होइन सबै ठाउँबाट जोडिएर यो ठुलो टिम आउनु भएको छ। अहिले चाहिँ रमाइलो भएको छ।
रमाइलो भएको छ, खुसी नै हुनुहुन्छ होइन?
तपाईँहरू स्थानीयहरू खुसी हुनुहुन्छ होइन?
म पनि कैलालीबाट आएको हो आउनु त,
ए
म पनि कैलाली।
तर अगाडिदेखि नै हिँड्ने हो, त्यो भएर खुसी छ।
ए
भनेपछि तपाईँको विचारमा अब श्रमदान के होला जस्तो लाग्छ?
श्रमदान राम्रो हुन्छ। श्रमदान यो महाअभियान हो होइन। महाअभियानमा पूर्वले पश्चिमलाई मलमपट्टि लगाउने है, पश्चिमले पूर्वलाई मलमपट्टि लगाउने यो एउटा भावनात्मक महान यात्रा पनि हो। यो यात्रामा यात्री हुन पाउँदा होइन साह्रै खुसी लागेको छ।
खुसी हुनुहुन्छ,
खुसी हुनुहुन्छ। तपाईँ चाहिँ यहाँ
अनि अर्को कुरा सुदूरपश्चिमलाई दुख्दा होइन सुदूरपूर्वले आफूलाई महसुस गर्यो कि दुखेको है, यसमा धेरै खुसी हुनुहुन्छ सबै साथीहरू र म पनि खुसी छु।
एकदम। र कति दिन जति, कति महिना यहाँ श्रम गर्नुहुन्छ तपाईँ चाहिँ अब?
खुसी हुनुहुन्छ।
म त पुरैसम्म गर्ने भन्ने हो, अलिकति घरतिरको पनि थोरै समस्या भएको हुनाले फर्किनुपर्छ होला म चाहिँ, तर फेरि पछि पनि आउनुपर्छ।
र हाम्रो माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराजज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन, उहाँमा उत्पादन भएको एउटा यो महान विचारलाई सलाम गर्न चाहन्छु होइन। र यो अर्को कुरा, हिजो माओवादमा 17,000 जनाले रगत बगाउँदा त्यसको यात्री पनि हो म है।
एउटा यो
हामीहरूले जनताको आवश्यकतासँग जोडिन पाएको थिएन, उत्पादनसँग जोडिन पाएको थिएन, श्रमसँग जोडिन पाएको थिएन। हामीले आशा त गरेका थियौँ र आज आएर हर्कवादमा होइन अहिले श्रम सेना बन्न पाउँदा साह्रै खुसी छ।
खुसी हुनुहुन्छ होइन त?
उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो भीम थापा मगर, कैलाली 4बाट प्रत्यक्ष तर्फको उम्मेदवार।
हस् त,
ल हस्, धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर श्रम भइरहेछ।
ल यहाँ देखिराख्नु भएको छ यसरी
जो दुम्लिङमा यो ट्विनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्नका लागि यहाँ श्रमदाताहरू पूर्वदेखि पनि आइसक्नु भएको छ। उहाँ है हेर्नु होला, यहाँ काम कन्टिन्यू भइरहेछ। यहाँ स्थानीय जनताले पनि काम गरिरहेको छ। हेर्नु होला, यहाँ चाहिँ अलिकति ढुङ्गा आएको कारणले गर्दाखेरि अलिकति समय लाग्छ कि भन्ने छ, तर यहाँनिर श्रमदाताहरू एकदम जोस र जागरका साथ टाढा टाढादेखि आउनुभएको छ। हेर्नु होला अब कसरी काम हुन्छ भन्ने कुरो यहीँबाटै श्रमदाताहरू यहाँनिर आइसक्नु भएको छ। हेर्नु होला, ए ल हेर्नुहोस्,